उनीहरूसँग मार्केटिङ गर्नु आएको होइन, हामी त न्याय माग्न आएको हौ।
गाडीको चक्काले मान्छे किच्या छ, टाउको पुरै फुटेर छ, गिदी छरिया छ, गाडीभित्र छ मान्छे,
गाडीभित्र
त्यही त जिउँदै छ भनेर
जिउँदै छ भनेर हस्पिटल लाने मरेको मान्छे,
न्याय माग्न आउँदाखेरि
मार्ने हिसाबले नै मारे यिनीहरूले।
हामी तिनजना छिर्छौँ भित्र, छोडिदियो जम्मै। ल त्यसलाई के गर्नुपर्छ हामी जाने हो। त्यो हाम्रा बुहारीको मूल्याङ्कन गर्ने साला।
तपाईँहरू किन छिर्नु हुँदैन? न्याय खोज्न आएको आज 24 घन्टा होइन 15 घन्टा भयो। बिहानदेखि 8 बजेदेखि यहाँ ल्याएर मलाई थुन्यो र म भित्र जान्छु भन्दा यो पुलिसले मलाई भित्र छिर्न दिएन। तेरो माइती पठाएर छलफल सेम म दाजु मेरा तिनटी दिदी बहिनी 3 दाजुभाइ म भित्र छिर्न दिएन। मेरा दाजुभाइ सबै बाहिर छन्। कस्तो निसाफ गरिरहेको छ यो भित्र भन्नुहोस् तपाईँहरूले, यो कुरा मेरो भनिदिनुहोस् हजुर। मलाई अर्थ केही छैन।
जान पाउँछ पाउँदैन तपाईँहरूले?
यहाँ बस्नेलाई मैले 20 चोटि भने म उसको भाइ दाजु हुँ, मलाई भित्र पठाइदिनुहोस्, कस्तो मान्छे रहेछ भनेर भने।
हामीलाई भित्र छिर्न दिँदैन सर, हामीलाई भित्र छिर्न दिँदैन। हामी भित्र जान्छौँ भन्दा तिमीहरू किन जानु, तिमीहरू किन जानु?
यो जनता मार्ने प्रशासन हो। यो मान्छे मार्ने हो भने जेब्रा क्रसिङ किन बनायो जनताले? तपाईँहरू
हामी जान्छौँ भन्दा नदिनु उहाँले हो बढी हामीलाई।
मलाई
हामीलाई बढी उहाँहरूले हो, भित्र जान पाउँदैन तैँले भन्दा भन्छ नि।
मेरो बहिनी मर्दा म भित्र जान्छु भनेर 20 चोटि भन्दा पठाइन तैँले। तँ यहाँ बस्ने। मेरो बहिनी मर्दा तेरा छोरी छ कि छैन? तेरा दिदी
मार्न पाइन्छ?
बाहिर बसेर
मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।
हामी तिनजना छिर्छौँ भित्र, छोडिदियो जम्मै। ल त्यसलाई के गर्नुपर्छ हामी जाने हो। त्यो हाम्रा बुहारीको मूल्याङ्कन गर्ने साला।
चोकमै अगाडि नै हानेको छ, जेब्रा क्रसमै हानेको छ,
बिट अगाडि, ट्राफिक बिट अगाडि हानेको।
सिसी फुटेछ, यति धेरै तीव्र छ कि त्यो उसको गाडीको गति यति धेरै छ नि स्पिड।
जेब्रा क्रसिङ अगाडि हान्ने अधिकार छ ड्राइभरलाई चाहिँ?
जेब्रा क्रसिङमा चाहिँ स्लो गर्नुपर्छ, यति पनि स्लो गरेको छैन, फ्याट्टै मान्छे हानेको छ।
त्यत्रो स्पिडमा आउन पाइन्छ गाडी?
अगाडिबाट पेलिकन नि पछाडिको चक्काले मान्छे किच्या छ, टाउको पुरै फुटेर छ, गिदी छरिया छ, गाडीभित्र छ मान्छे,
भित्र छ, गाडीभित्र
त्यही त जिउँदै छ भनेर
जिउँदै छ भनेर हस्पिटल लाने मरेको मान्छे,
मरेको मान्छे।
हिजो हाराहारी 12 बजे अहिलेसम्म चाहिँ के भयो यो
12 बजे यस्तो भएछ सर, हिजो 12 बजेर 15 मिनट जाँदा घटना भयो होइन, जब हस्पिटल पुग्दाखेरि 15-20 मिनट लाग्यो।
केही पनि भएको छैन।
तर हिजो हामी यहाँ आएर हस्पिटल गएर जब लास हेऱ्यौँ, जब हाम्रो बिरामी चाहिँ अब बाँच्या छैन, म जब उसको चाहिँ शव त्यहाँ हामीले देखिसके पछाडि हामी यहाँ चौकी आएर जारी दिन लाग्यौँ।
15 मिनट 10 मिनट
हामीले यहाँ फोन गर्दाखेरि हेटौँडा कि धादिङ छ भन्नुभयो। ल धादिङ भए पनि 12:30 बजे घटना भएको, कम्तीमा पनि बेलुका 4 बजीसम्म त जामै भए पनि तपाईँको 4-5 घन्टामा हेटौँडाको बाटो कुलेखानीबाट आइन्छ कि आइँदैन, त्यो आउनुपर्ने, उहाँहरू आउनु भएन।
जाम रे,
जब हिजो हामी बेलुका या राति 8 बजीसम्म बस्दा हामी भोलि बिहान 9 बजी आएर तपाईँहरूसँग वार्ता गर्छौँ भनेर समितिको मान्छेले भन्नुभयो। दिपेन्द्र केसीले काठमाडौँको एरिया हेर्नुहुन्छ, समिन्द्र के अरे यो समितिको तर्फबाट भन्नुभयो, तर उहाँहरू आउनु भएन। हामी ल ठिक छ भोलि बिहान गरौँ न त, हामी वार्ता गर्छौँ भनेर जब हामी यहाँबाट गयौँ, अहिले आउँदाखेरि पनि 3 बजीसम्म नि सर वार्ता हुँदैन भने चाहिँ यो कस्तो कानुन हो के? उनीहरूलाई त जसरी समातेर ल्याउनुपर्छ नि, नआएपछि उनीहरू त हाम्रो अगाडि त जो दोषी हो नि उनीहरू होइन, तर हामीलाई त न्याय चाहियो नि। 9 बजे भन्ने ठाउँमा ल 10 बजे सर 11 बजे हामी वेट गर्छौँ।
11-12 बजीसम्म
अब यत्तिकै गर्दा के हामी 2-3 दिनै वेट गर्छौँ त सर? मान्छे
जस्तो मृतकको अहिले चाहिँ लास चाहिँ सब चाहिँ कहाँ राखिएको छ?
क्रिस हस्पिटल, क्रिस हस्पिटलमा
क्रिस हस्पिटलमा छ सर, पाटन हस्पिटलमा चाहिँ त्यो बनाउँदैछ अरे भनेर उसमा लगेर राखेको छ सर।
भवन बनाउँदैछ भएर
तर अहिलेसम्म पनि यो चाहिँ अहिलेसम्म वार्ता भएको छैन। कति बजेसम्म चाहिँ वार्ता हुन्छ भनेर कुर्ने? अब उहाँहरूले चाहिँ के भन्नुभएको छ भने इन्सुरेन्सले 5.5 लाख दिन्छ, त्यो गर्यो सक्यो केस के सर। सबै गाडीहरूको इन्सुरेन्स गर्ने, मान्छे रिस उठे मान्छेलाई चाहिँ गाडीले हानेर मारिदिने, अनि त्यस पछाडि 5.5 लाख दिने सकियो त सर।
अनि 5 लाख रुपियाँ दिनु सक्यो?
रिस उठे मान्छेलाई मार्दै हिँडे भइगयो नि त, कस्तो कानुन हो के सर यो?
त्यो भित्र बस्ने अनि त्यहाँबाट ननिकाल्ने कारण के त? अनि बाहिर निकालिदिनु, हामी नियम बनाउँछौँ,
हामीले भने सर यदि त्यही कानुन हुन्छ भने हामी ड्राइभरलाई लिएर आउँ, यहाँ किचौँ होइन, मारिदिउँ, त्यही गाडीले मारिदिउँ, त्यसपछि उसलाई 5.5 लाख दिउँ, 5.5 लाख दिइसके पछाडि आगो लाएर छोडिदिउँ, त्यो त्यत्तिकै अब सकियो त सर?
त्यो कुरो नि भएन।
त्यो हुँदैन नि कि त्यो गर्न दिनु पर्यो सर। होइन भने 5.5 लाखमा चाहिँ सबै मान्छेको ज्यानै आउँछ भन्ने हुँदैन नि सर।
5.5 लाख दियो ल सक्यो भन्ने के हो यो कानुन? त्यो त भएन नि। इन्सुरेन्स सबै गाडीहरूको इन्सुरेन्स गरेर रिस उठ्या मान्छेलाई हान्यो मारिदियो, पैसाको लागि हो
हामीलाई न्याय चाहियो, हामी न्याय माग्न आएको, हामीलाई न्याय चाहियो।
सर। नाबालक बच्चा, त्यो नाबालिका बच्चाहरू दुईटा, एउटा छोरा एउटा छोरी छन्, तिनीहरूको पढाइको जिम्मा कसले लिन्छ? तिनीहरूलाई कसले पाल्छ सर? 5 लाखले त्यो पुग्छ?
सुकुम्बासी, सुकुम्बासी हो नि, अर्का जग्गा कमाएर बसे, अर्का जग्गा कमाएर बस्ने मान्छे।
सुकुम्बासी भएनन् सर, एउटा घर धानेर बस्या, अर्का जग्गा कमाएर बस्या मान्छे, अर्का जग्गा कमाएर बस्ने मान्छे छोराछोरीलाई त्यसरी ऋण गरेर पढाएको, त्यत्रो एउटा सङ्घर्ष गरेर मान्छे त्यो मारिदिँदाखेरि त तिनीहरूले हेर्नु पर्दैन?
एउटा छोरो उसको होटेलमा काम गरेर भाँडा माझेर बसिरहेछ, परिवार पालेर।
5.5 लाखले त्यो बच्चा पढाउन पुग्छ, खान पुग्छ? एउटा तरिका हुन्छ नि सर।
5.5 लाख रुपियाँ मूल्य राख्छ नि एउटा मान्छेको, एउटा ज्यानको मूल्य 5.5 लाख मात्रै हो सरकारले दिएको।
उसको छोरो होटेलमा भाँडा माझेर बसिरहेछ, हामीले देखिरहेको कुरो।
जेब्रा क्रसिङमा किचेको छ होइन त?
जेब्रा क्रसिङमा, जेब्रा
हजुर हो, हजुर ग्यारेन्टी हो।
सर यति स्पिड छ नि सर गाडीको,
क्रसिङमा हेर्नुहोस्, बकाइदा हेर्नुहोस्, फेसबुकभरि छ।
सिसी क्यामेरामाले देखाउने कुरो हो नि,
त्यसरी लापरवाही छ सर। स्वत हेर्दा सबै जनताहरूले, आम यो जनताहरूले हेर्छन् होइन, सबैजनाले हेर्न सकिन्छ। आएर जेब्रा क्रसिङमा जानी जानी हाने जस्तो देखिन्छ कि सर भिडियो हेर्दाखेरि पनि। तपाईँको पेलेर अलिकति अगाडि पेलेर लगेर किच्या छ क्या सर एकदम।
हेलचाँग्री गरेर, हेलचाँग्री गरेर।
त्यो कहाँ के यो मोबाइल चलाउनु पाइँदैन, उनीहरूले के गरेको छ त हामीले देख्दैनौँ सर बाहिरबाट होइन, कसरी उनीहरूले त्यो भ्यान चलाइरहेको थिए। हो सिसिटिभी हेर्दा नि भित्रको मोबाइलहरू चलाएको कि कसरी चलाएको
कुन गाडीले हो? टिप्परले हो?
होइन,
होइन सर।
होइन होइन,
ठुलो त्यो भ्यान छ सर, त्यो पहिला पहिला हामी
भ्यान, डिब्बा, डिब्बा,
मालवाहक ट्रकले चाइनाबाट
खासाको भ्यान भन्छौँ नि,
डिब्बा, डिब्बा,
आउने जम्मा हो,
7605 नम्बरको भ्यान छ जस्तो लाग्छ मलाई हो, त्यसले हानेको छ।
डिब्बा भ्यान।
डिब्बाले डिब्बा हो,
ट्रान्सपोर्टेसनको डिब्बा हो त्यो, त्यसरी हानेको छ। अनि अहिले आएर अब वार्ता हामी कुर्या छौँ नि सर हिजो
जस्तो यो रिङ रोडमा ट्राफिक प्रहरीले चाहिँ 50को स्पिडभन्दा माथि भयो भनेदेखि चाहिँ ऱ्याडर गन लाएर चेक गर्छ।
मालवाहक
स्पिड कति जति छ तपाईँहरूले त्यहाँ देख्दाखेरि?
सर, हामीले त स्पिड यति नै भन्न त हामी सक्दैनौँ सर भिडियोमा होइन, तर
हामी सक्दैन,
हामीले सिसी क्यामेरा हेरेको पनि छैनौँ, हामीले देखा पनि।
त्यो जहाँसम्म लाग्छ 50 भन्दा माथिकै स्पिड छ क्या सर। जेब्रा क्रसिङमा कम्ती पनि आएर स्लो त गर्नुपर्छ नि होइन, 50कै स्पिड भए पनि जेब्रा क्रसिङमा आएपछि त स्लो गर्नुपर्ने हो नि।
स्लो गर्न सक्छ,
20-25को स्पिड भयो भने जेब्रा क्रसिङमा त स्लो गर्नु पर्यो नि त गाडी,
कन्ट्रोल गर्न सक्छ,
तर कन्ट्रोल गर्ने अवस्थामा हुँदा पनि त्यो
होइन र?
कन्ट्रोल गर्न सक्छ, 50 भन्दा मुनिको कन्ट्रोल गर्न सक्दैन।
हानेको छ क्या सर, किनभने कम्तीमा ल मोड छ भने एउटा मोड छ देखेन भन्ने हुन्छ सर। सिधा बाटोमा आएर ट्राफिक फेरि त्यहाँ वरिपरि ट्राफिकहरू पनि टन्नै हुनुहुन्छ घटनास्थलमा, त्यो गाडीले हान्दाखेरि ट्राफिकहरू लगभग 5-7 जना हुनुहुन्छ क्या सर। कतिसम्मको लापरवाही गरेर हानेको छ। अनि अहिले आएर तपाईँहरू 5.5 लाख दिन्छौँ ल तपाईँहरू मान्नु भनेर हुँदैन नि सर। यतिका मान्छेहरू छन्, 5.5 लाखले मान्छे ज्यान।
जस्तो तपाईँहरू यहाँ यत्रो सङ्ख्यामा हुनुहुन्छ, यहाँको इन्चार्जले चाहिँ के भन्नुहुन्छ त?
त्यो परिवार कसरी पाल्न सक्छ?
उहाँहरूसँग पनि हामी गफ गर्छौँ, तपाईँहरूलाई चाहिँ के भन्नु?
मिटिङ हुन्छ,
तपाईँहरू मिटिङ हुन्छ, तपाईँहरू समितिको मान्छे आउँछ, तपाईँहरू कुरा गर्नु, तपाईँहरूको के हुन्छ, तपाईँहरू बिचको समझदारी त्यसमा मिल्छ। हामीले तपाईँहरूकै पक्षमा भन्न त उहाँहरूले भन्नुभएको छ, पुलिस प्रशासनहरूले हामी तपाईँहरूकै पीडककै पक्षमा हुन्छौँ, पीडितकै पक्षमा हुन्छौँ भन्नुभएको छ होइन।
तपाईँहरू बाहिर बस्नु,
तर अब त्यो वार्ता हुन्छ भनेको छ, कहिले वार्ता हुन्छ सर? हिजो आज बिहान 9 बजे वार्ता हुन्छ भन्यो, हिजो हामी दिउँसभरि कुरा गएको अघि नै भनिहालेँ होइन। अनि जब अहिले पनि वार्ता हुन्छ, कति बेरमा वार्ता हुन्छ क्या सर? 9 बजे वार्ता हुन्छ भने कम्तीमा पनि 1 घन्टामा वार्ता सकिँदैन। आज अहिले 3 बज्न लागिसक्यो, अब पनि वार्ता वार्ता भनेर 2-3 दिनसम्म वार्तामै लाने। त्यो बिचरा लासको सबको पनि त दाह संस्कारको अधिकार हुन्छ होइन, त्यो दाह संस्कार गर्नु पर्यो। बिचरा त्यो पीडितको जुन मृतकको हाम्रो उहाँ उसको छोरा चाहिँ केही नखाइकन बस्नु भएको छ हिजो बिहानदेखिबाट सर। उसको पनि त एउटा स्वास्थ्यको पनि त कुरा हुन्छ सर, उसले केही खाएको छैन, उसले त
भोलि उसलाई ज्यान तलमाथि भने
भोलि केही भयो भने उसले
दाह संस्कार त्यो
कसले दिन्छ?
उसको नि जिम्मा लिनुपर्छ,
क्रिया कार्यहरू हाम्रो नियमअनुसार गर्दाखेरि ऊ 12-13 दिन बस्नुपर्छ सर। आज उसले केही खाएको छैन, त्यो सबै उसको स्वास्थ्यमा पनि त असर पर्छ, त्यो सबै हेर्नु परेन सर।
उसैले हेर्नु पर्यो।
उसैले हेर्नु परेन सबै घरमा। अनि यति दिनसम्म उसलाई पीडामा राखेर
जस्तो यहाँ अहिले गाडीको तर्फबाट जो गाडी धनी हुनुहुन्थ्यो अथवा समितिको तर्फबाट आइसक्नु भएको छ छैन भित्र?
भर्खरै आउनुभयो रे,
भर्खर सर समितिको मान्छे अलि अगाडि आउनु भएको थियो, गाडी साउ चाहिँ भर्खर भर्खरै आइपुग्नु भएको छ, भर्खरै आइपुग्नु भएको छ। कतिको लापरवाही क्या हिजोदेखिबाट 24 घन्टा लगभग तपाईँको आधी घन्टा जति भयो गाडी साउ आउनुभएको। अब यति त जे पनि एउटा वार्ता हुनु पऱ्यो नि। अहिलेसम्म नि तपाईँको चाहिँ 5.5 लाख हामी इन्सुरेन्सको पैसा दिन्छौँ अनि सक्यो तपाईँहरूको केस भन्नुभएको के।
पैसा माग्न आएको हामी यहाँ,
पैसा बार्गेनिङ गर्ने होइन नि त सर।
भिख माग्न आएको हो र
हामी यहाँ पैसा माग्न आएको होइन नि, हामी न्याय माग्न आएको, हामीलाई न्याय चाहियो, केही पनि होइन।
भोलि पर्सि अर्को मर्ला रे, हामी मर्लाम रे, हामीले पनि त्यत्तिकै गर्ने हो र? हाम्रो छोराछोरीको विचारले हुँदैन।
भोलि सर त्यो ठाउँमा आम जनताले के सोच्नु, सबैजना आम नागरिकले के सोच्नु पर्यो भने भोलि त्यो ठाउँमा हामी पऱ्यौँ भने, हाम्रा बाआमा पऱ्यो भने, हाम्रा भाउजू दिदीहरू पऱ्यो भने हामीलाई कस्तो पीडा हुन्छ त्यो सोच्नु पऱ्यो नि त।
होइन, उसैको पऱ्यो भने कत्रो पीडा हुन्छ।
त्यहाँ त एउटा केटी मरेको छैन क्या, त्यहाँ एउटा आमा मरेको छ, त्यहाँ एउटा बुहारी मरेको छ होइन, एउटा त्यहाँ छोराहरू अनाथ भएको छन्, श्रीमान एउटा कमाउने मान्छे मरेको छ नि सर।
कमाउने मान्छे मर्या हो,
श्रीमान बिचरा उसको छोराछोरी टुरा भए, सासू ससुरा छन्, जागिर छैन, एउटा हुन्छ नि सर।
अनि अर्का जग्गामा त भतुवा लाएर कमाउनु बसेको छ,
एउटा मात्र एउटा महिला मरेको छैन कि त्यहाँ एउटा के भने साधारण एउटा बाख्रालाई र कुखुराको चल्लालाई मारे जस्तो हिसाबले हेरियो सर। बाख्राको बार्गेनिङ जस्तो तपाईँलाई 5 लाख दिन्छौँ ल, यो खसीको मोल गरे जस्तो भएन।
बाख्रा र हिँडे कुकुर जस्तो भयो।
त्यो बाटोमा हिँडेको कुकुर जस्तो होइन सर। न्याय यही हो त, कहाँ यो कानुनै भएन के सर देशको।
न्याय खोज्न आएको आज 24 घन्टा होइन 15 घन्टा भयो। बिहानदेखि 8 बजेदेखि यहाँ ल्याएर मलाई थुन्यो र म भित्र जान्छु भन्दा यो पुलिसले मलाई भित्र छिर्न दिएन। तेरो माइती पठाएर छलफल सेम म दाजु, मेरा 3 दिदी बहिनी 3 दाजुभाइ, म भित्र छिर्न दिएन।
हामी माइती एघारसम्म भित्र छिर्न दिँदैन, हामी माइती छिर्न दिँदैन।
मेरा दाजुभाइ सबै बाहिर छन्, कस्तो हिसाब गरेको छ यो भित्र भन्नुहोस् तपाईँहरूले, यो कुरा मेरो भनिदिनुहोस् हजुर, मलाई अरू केही छैन।
अरू चाहिँ भित्र जान पाउने, हामी भित्र जान नपाउने के हो यो? यो के हो कारण हो यो? ल हाम्रो यो कुरो के हो त? न त हामी जान पाउँछ पाउँदैन भन्नु तपाईँहरूले।
यो यहाँ बस्नेलाई मैले 20 चोटि भने म उसको भाइ दाजु हुँ, मलाई भित्र पठाइदिनुहोस्, कस्तो मान्छे रहेछ भनेर भने।
ल के र यिनीहरू न्याय चाहिँ?
यो हजुर मेरो बहिनीको लागि न्यायको लागि भनिदिएको यति कुरा मेरो सुनाइदिनुहोस्, भन्नुहोस्। मैले मेरो बहिनीको निमित्त न्याय पाइनँ। यो प्रशासनले के गरिदियो भने म भित्र जान्छु भनेर 20 चोटि भन्दा यो नेपाल प्रहरीको गल्ती हो कि होइन? मेरो जिब्रा कटिनमा बहिनीलाई मारिदियो, उसले रोकेको गाडीलाई बोलाएर हो। तपाईँ हामीले देखेका कुरा प्रत्यक्ष सिसी क्यामेरामा हेऱ्यौँ होइन, मैले पनि देखेको होइन, सिसी क्यामेराले त्यो बताइदियो। र अहिले म बिहानदेखि आएर 8 बजेदेखि यहाँ धरना बस्दा यहाँको प्रशासनले मलाई भित्र पस्न दिएन। यहाँ छ भन्छ, छलफलमा बसिया छ भन्छ। म 15 महिना घन्टा यहाँ बस्दाखेरि पनि मेरो बहिनीको न्याय भएन। यति कुरा मेरो सुनाइदिनुहोस्।